भ्याउनु भयो रोपेर? रोपेर भ्याउनु हो? नडराउनु है, यहाँ भिडियो बनाएको छु मैले। यस्तै हिलो मैलो भएको रुचाउँछन् अहिले त। नमस्ते, welcome to my new video. सबैलाई स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर तपाईहरु बीच फेरि उपस्थित भएको छु। भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। प्रायः जसो म आफ्नै भ्लगहरू मेरो युट्युब च्यानलमा चाहिँ हाल्ने गर्छु। युट्युब च्यानलको नाम छ मिलन नेउपाने। यस्तै यस्तै भिडियोहरू र कृषि सम्बन्धी भिडियोहरू प्रायः जसो मलाई चाहिँ मनपर्छ र त्यस्तै भिडियो हाल्ने गरेको हुन्छु। आज पनि मैले खेत रोपिसकेपछि धान कस्तो भयो त भनेर चाहिँ हेर्न आउँदाखेरि भिडियो क्रिएट गरौँ न भन्ने हिसाबले चाहिँ भिडियो क्रिएट गरेको छु, बनाएको छु। त्यो धान पनि देखाउने छु हैन, कस्तो भएको छ भनेर। तर भिडियोमा चाहिँ तपाईहरुले हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गरिदिनु नभुल्नु होला। सक्नुहुन्छ सब्सक्राइब पनि गर्नुहोस्, सक्नुहुन्न तपाईले हेरेर मात्रै आफ्नो प्रतिक्रिया दिन चाहने साथीहरूले दिनुहोला भन्न चाहन्छु। अरू चाहिँ भिडियो धान कस्तो भयो त्यो पछाडिबाट देखाउनेछु, केही कुरा एक्सप्लेन पनि गर्नेछु। कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। नमस्ते, welcome to my new video. सबैलाई स्वागत छ। आज म खेत रोपिसकेपछि खेतमा धान कस्तो भयो त भनेर हेर्नको लागि आएको छु। र यतापट्टि चाहिँ अरू खेत रोप्ने साथीहरू पनि हुनुहुन्छ, दिदीबहिनी अथवा आमाहरू हुनुहुन्छ, त्यहाँ पनि मैले देखाउने छु। यतापट्टि हाम्रो साइडमा रोपिसक्नु भएको छैन, त्योभन्दा उता साइड पनि रोपिसक्नु भएको छ। र हाम्रो कस्तो भयो त भनेर चाहिँ यतापट्टि देख्न सक्नुहुनेछ। भिडियो क्रिएट गरेको छु। र एउटा कुरा मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, आजसम्म मैले जति पनि भिडियो हालेको छु त्यसमा धेरै भ्युज त कुनै भिडियोमा पनि छैन, तर आफ्नो थेट कुरा मात्रै गर्न चाहेँ। यहाँ चाहिँ जतिले भेट्नुहुन्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु, नराम्रो प्रतिक्रिया नदिनु होला है त। अरू कुराहरू म पछाडिको क्यामेराबाट देखाउने छु। अहिले चाहिँ म यहीँ रोकेर तपाईँलाई पछाडिको भिडियो देखाउनेछु। म चाहिँ आएको बाटो यही डिल डिल आइपुगेको थिएँ होइन। त्यहाँ चाहिँ बोरिङको घर रहेछ। यतापट्टिबाट बरु राम्रो देखिँदो रहेछ। त्यो चाहिँ बजार भयो। पानी पनि पर्ला पर्ला जस्तो गरेको छ, पर्न चाहिँ के गर्छ थाहा भएन। यहाँ अगाडि जान्छु, त्यहाँ चाहिँ आमाहरूले रोप्नु भएको छ, त्यसलाई पनि केही यसो क्लिपहरू लिन्छु मैले। र यतापट्टि चाहिँ बाँकी राख्नु भएर चाहिँ रोप्नु भएको छैन, सायद भोलि पर्सितिर रोप्नुहुन्छ होला। पानी पनि परेको छैन, त्यो भएर होला। पारिपट्टिको साइडमा चाहिँ रोपिसक्नु भएको छ, त्यहाँ चाहिँ रोपिसक्नु भएको छ, यो बिचमा मात्रै बाँकी रहेछ है। गाइजहरू अगाडि बढौँ, कस्तो देखिन्छ भिडियोमा प्रतिक्रिया चाहिँ दिनु होला। अघि नै पनि मैले भिडियोमा भनिसकेको छु होइन। हरियाली छ, उमङ्ग छ। बर्खाको बेला प्रायः जसो सबै हरियाली हुन्छ। र पानी चाहिँ धेरै भयो कि पानीले खायो कि धान भन्ने हो। ल्याउ है, झ्याउ पनि लगाइसकेको छ यहाँ चाहिँ। यहाँ चाहिँ पानी रोकियो, यहाँ चाहिँ खन्दै हुनु, खनेर खेत रोप्नु भएको छ। यहाँ चाहिँ डिल भत्केर यसरी रोपेको छ। भ्याउनु भयो रोपेर? रोपेर भ्याउनु हो? हिजो खनेर भ्याउँछु भन्नुभएको थियो, खन्दै हुनुहुन्छ अझै। नडराउनु है, यहाँ भिडियो बनाएको छु मैले, डराउनु पर्दैन। यस्तै हिलो मैलो भएको रुचाउँछन् अहिले त। जो हिलो मैलो हुन्छ उसैले हेर्छन् अहिले। बिउ थुपार्नु भएको छ ल। ए बनाइरहेको छु मैले, तपाईँले गएर रोप्नु न। बाह्र आमाले चाहिँ यहाँ चाहिँ एउटाले खेत खन्ने एउटाले रोप्ने गर्नुभएको छ। म यहाँ के भनेको छु है, डराउनु पर्दैन। युट्युबमा आउँछ, युट्युबमा भिडियो, अनि हेर्नु होला। युट्युबमा भिडियो आउँछ भनेपछि राम्ररी चिटिक्क गर्नुपर्छ भनेर चिटिक्क गर्नु भएको छ। ल यो चाहिँ डाँडा काँडा हो, अलिअलि छ।